अनि पृथ्वी सारा ब्रह्माण्ड सृष्टि गर्नुहुने अनि मानिस जातिहरूलाई आफ्नै हातले सृष्टि गर्नुहुने प्यारो परमेश्वर प्रभु, तपाईँलाई म धन्यवाद दिन्छु। आजको यस आराधना सङ्गतिमा तपाईँको पवित्र वचन प्रचार गर्नको निम्ति म तपाईँको दास चाहिँ खडा भएको छु। तपाईँ आफै भएर प्रचारिनु भएन भने अनि मैले प्रचार गरेका कुराहरू सबै व्यर्थै हुनेछन्। परमेश्वर, पवित्र आत्मा परमेश्वर, म तपाईँलाई उचाल्दछु प्रभु येशू। साँच्चै तपाईँ मसँग भइकन तपाईँको वचनहरू प्रचार गर्नुभएको सुन्नेको हृदयमा तपाईँले परिवर्तनको जीवन दिनुहोस् परमेश्वर। तपाईँको आगो जस्तो वचनले साँच्चै अनि तपाईँको खान जस्तो वचनले हामीलाई तपाईँले छाड्नु भएको परमेश्वर, टुक्रा टुक्रा र टुक्रा टुक्रा बनाउनु भएको परमेश्वर, अनि तपाईँको मनपर्दो भाँडोको रूपमा तपाईँले हामीलाई तयारी राख्नु भएको परमेश्वर प्रभु धन्यवाद। वचनको अवधिभरि कुनै पनि दुष्ट अन्धकारको शक्तिलाई हामी प्रवेश गर्न दिने छैनौँ। पवित्र आत्मा प्रभु येशू ख्रीष्टको आलो रगतले हामी बाँध्दछौँ। प्रभु तपाईँ मेरो साथमा रहेकन साँच्चै प्रचारिनु भएको बिन्ती प्रार्थना चाहँदै आशिष अनुग्रह माग्छु मेरो प्रभु येशू तपाईँको नाउँमा, आमेन। म आज यहाँहरूको बिचमा प्रभु येशू ख्रीष्टको बारेमा हामीले धेरै सुनेका छौँ, अनि तर प्रेरित कसलाई भनिन्छ भनेर हामीले सुनेका छैनौँ। मलाई लाग्छ अहिले धेरै विश्वासीहरूको परिकारहरूको जमात छ, अनि कति अलिक बुढो पास्टरहरूलाई प्रेरित भन्ने चलनहरू अनि हामीले पाएका छौँ। अनि तर बाइबलले के भन्छ हैन, त्यो पनि हामी बुझ्नेछौँ। अनि प्रेरित भनेको चाहिँ जो व्यक्तिहरूले येशू ख्रीष्टको पुनरुत्थानलाई देखेका थिए, येशू ख्रीष्ट च्यानमा गाडिनुभयो अनि तेस्रो दिनमा बौरी उठेको जो जो व्यक्तित्वहरूले देखेका थिए ती सबै व्यक्तिहरू चाहिँ प्रेरितहरू हुन्। तर अहिले चाहिँ यो भनौँ न 50-60 वर्ष पहिला जन्मेकोहरू पनि प्रेरित भनेर भन्न थाले। प्रेरितको वास्तविक अर्थ चाहिँ त्यो हो। अनि प्रेरितकै पुस्तकबाट अनि पबित्र रहनको लागि परमेशोरको पत्र तपाईँ र मेरो निम्ति, यसको विषयमा मैले यहाँको बिचमा वचन तयारी पारेको छु। पबित्र रहनको लागि परमेशोरको पत्र है। पत्र भन्ने बित्तिकै तपाईँहरूलाई अब बिर्सिसक्नु भएको होला कतिले, मलाई चाहिँ सम्झना छ होइन। पत्रको महत्त्व कस्तो हुन्छ? चिठी पत्र कसलाई थाहा छ? पत्र पुरानो व्यक्तित्वहरूलाई धेरैलाई थाहा छ होला। हाम्रो दाइ विदेशमा जानुभएको थियो, काकाको छोरा राम दाई, भतिज कहिलेकाहीँ आउनुहुन्छ, देख्नु पनि भएको छ होला। अनि त्योभन्दा पहिला त पत्रको मलाई थाहा थिएन त्यस्तो। अनि दाइ हाम्रो गाउँकै पहिलो व्यक्ति विदेश जाने, टेलिफोन भन्ने कुरा त थाहै थिएन। अनि त्यो 2 महिना पहिला लेखेको पत्र होला, हुलाकमा पाउँदाखेरि हुलाकीले घरमा ल्याएर साइन गराएर छोड्थ्यो। आमामामा के के नै आए जस्तो के। अनि त्यो पहिलो लेखेको चिठी पत्र हो। अनि त्यहाँनिर चट्ट चिठी खोलेर पढ्दाखेरि त्यो भर्खरै कुरा गरेको जस्तो महसुस हुन्थ्यो कि। भर्खरै पत्र चाहिँ लेखेको धेरै पहिला हो, तर त्यो पत्रको महत्त्व चाहिँ त्यतिखेरैको जस्तो हामीलाई फिल हुन्थ्यो होइन। अहिले हिजोको म्यासेज पनि आज पढ्यो भने ए हिजोको रहेछ भनेर अघि डिलिट हालिसकेको हुन्छ होइन। त्यतिखेरको समयमा त्यसको महत्त्व फरक थियो होइन। ल पढ्दाखेरि पत्र लेख्ने चलन थियो, अहिले त अब त्यो नामै मेटिसक्यो होला होइन। मेरो श्रीमतीको पत्र मैले पाउँदाखेरि आमामामा त्यसको महत्त्व फाल्तै थियो मलाई होइन। तपाईँहरूलाई पनि कतिलाई थियो होला होइन, भन्ने मौका नपाएर। पत्रको महत्त्व एकदमै हुन्छ प्रियहरू हो होइन। परमेश्वरले तपाईँ र मेरो निम्ति त्यो समयमा लेखेको पत्र हामीले पाएका छौँ। अनि त्यो पत्रको महत्त्व के छ तपाईहरुले बुझ्न सक्नुहुन्छ। अनि परमेश्वरको पत्र एउटा दाजुले भाइलाई, गर्लफ्रेन्ड र बोयफ्रेन्डलाई लेखेको पत्र जतिको मात्र महत्त्व छैन। पत्रको महत्त्व धेरै छ। अनि त्यस कारणले प्रेरितले चाहिँ लेखेको पत्र, प्रेरित चाहिँ येशू ख्रीष्टको चेला, येशू ख्रीष्टको मृत्यु पुनरुत्थान सबै देख्ने व्यक्ति, येशू ख्रीष्ट सँगै सँगै सेवकाईमा हुर्किएको व्यक्ति, प्रेरितको पुस्तकबाट यहाँहरूलाई अरे पत्रुसको प्रेरित, माफ गर्नुहोला, पत्रुसको पुस्तकबाट, पहिलो पत्रुसको पुस्तकबाट यहाँहरूलाई मैले वचन प्रचार गर्दैछु। अनि पत्रुस चाहिँ प्रेरित हो। मैले भनिहालेँ प्रेरित कसरी हो, अब यहाँहरूले बुझ्न सक्नुहुन्छ। कोही पनि व्यक्ति होइन, पिटर जेम्स, प्रेरित जेम्स, प्रेरित टङ्क भन्यो भने यो रङ हो, होइन? 2000 वर्ष अगाडि कोही जन्मेको छ अहिले, होइन? जन्मिन त त्यतिखेर जन्मेको थियो, तर सबै कोही माथि गए कोही तलै अल्मलिरहेका होलान्, होइन? त्यसकारण हामी चाहिँ प्रेरित होइनौँ। प्रेरित चाहिँ येशू ख्रीष्टको पुनरुत्थानलाई देख्ने व्यक्तिहरू चाहिँ प्रेरित हुन्। अनि पत्रुस चाहिँ 12 चेलाहरूमध्ये एकजना मन पराइएको चेला, अनि उहाँले लेख्नु भएको पत्रको विषयमा यहाँको बीचमा आज म चर्चा गर्नेछु, होइन? तपाईहरुले थाहा पाइसक्नुभयो, पबित्र रहनको लागि परमेशोरको पत्र, तपाईँ र मेरो निम्ति परमेशोरको पत्र 13 मा यसरी लेखिएको छ, होइन? यसकारण आफ्नो मन बाँध, यसकारण आफ्नो मनलाई बाँध। त्यहाँनिर अब यसकारण कारणहरू के के छन्? अब हामीले बाइबल पढ्दाखेरि हामीले चाहिँ त्यो पण्डितले पुराण पढे जस्तो पढ्नु हुँदैन रहेछ। अनि बाइबल अध्ययन सम्बन्धी हामीले यो सिटिएस क्लासहरूमा पढ्दा धेरै कुराहरू थाहा पाउन सक्यौँ। इन्भर्टेड कमा, पूर्णविराम, प्याराग्राफ र ले चाहिँ धेरै कुराहरू छुट्याउन सक्दो रहेछ, होइन? आफ्नो मनलाई बाँध, संयमी हौ, येशू ख्रीष्ट प्रकट हुनुहुँदा तिमीहरू कहाँ आउन लागेको अनुग्रह तिमीहरूको आशा पूर्ण रूपले राख, होइन? प्रभु येशू ख्रीष्ट आउनुहुँदा अथवा पवित्र आत्माको अनुग्रह तपाईँ र मसँग आउनुहुँदा चाहिँ तपाईँ र म कतिको संयमी भएर बसेका छौँ, होइन? मनलाई कति बाँधेर बसेका छौँ। यदि तपाईँ र म संयमी भएर र मनलाई बाँधेर बसेका छैनौँ भने प्रभु येशू ख्रीष्टको अथवा पवित्र आत्माको अनुग्रह तपाईँ र मबाट टर्किएर जानेछ भनेर यो खण्डले भन्दछ। त्यसकारण जहिले पनि जतिखेर पनि तपाईँ र म संयमी भएर मनलाई बाँधेर, यो मनले त के के भन्छ भन्छ, होइन? अनि संयमी भएर मनलाई बाँधेर बसेका छैनौँ भने परमेश्वरको अनुग्रह तपाईँ र मबाट टर्किएर जाने रहेछ भनेर हामी पाउँदछौँ यहाँनिर, होइन? हामी संयमी कतिको धैर्यता, कतिको विश्वासमा हामी जरा गाडिएका छौँ त? मलाई लाग्छ तपाईँहरूको होइन, मेरो विश्वास सायद ढुकुर र कागेको जति पनि छैन कि जस्तो लाग्छ कहिलेकाहीँ। कसको छ त्यतिको बलियो विश्वास? चाबो ढुकुर र कागे जति किन नहुनु, त्यो चराउला त हो भन्ने हुनुहुन्छ है। परमेश्वरले यस्तो हामीलाई पत्र दिनुभएको छ र पनि कहिलेकाहीँ हामी बहकिन्छौँ। त्यो ढुकुरलाई हेर्नुहोस्, त्यो कागेलाई हेर्नुहोस्, जम्मा 50वटा सिन्का पनि बटुलेर उसले गुँड बनाएको हुँदैन होला। सानो हुरी बतास आउँछ, हामी र उडाएर लान्छ भनेर कतातिर अघि बसिसक्छौँ, त्यो त आरामले ढुक्कसँग बसिरहन्छ। हाम्रो जीवनमा जस्तो सुकै आँधी बेरी आए पनि संयमी र कति हामी धैर्यतामा रहेका छौँ। के तपाईँहरूलाई लाग्छ हामी ढुकुर र कागे जतिको संयमी छौँ?
पनि सायद छैनौँ होला प्रियहरू, तर हामीलाई त्योभन्दा बलियो हुनको लागि परमेश्वरले भन्दै हुनुहुन्छ, होइन? सङ्कटको बेलामा जब तपाईँ र मलाई अप्ठ्यारो परिस्थितिहरू आउँछ, हामी संयमी हुन सक्दैनौँ कतिपय अवस्थाहरूमा प्रियहरू। अनि हामीलाई पत्रुसले भन्दै हुनुहुन्छ परमेश्वरको प्रेरितले, होइन? यो चाहिँ परमेश्वरको वचनबाट संयमी हुनुपर्छ, होइन? साँच्चै म अचम्म लाग्छ कि कहाँ कहाँ डाँडामा, होइन, 50वटा जति सिन्का लाएर उसले गुड बनाएर बच्चा पारेर हुर्काउने उसले चाहिँ ठुलो साहस गरेको हुन्छ र ऊ सफल पनि हुन्छ। कमै मात्रामा त्यो के भन्छ त्यो भुमरी नै चल्यो, अब त्यस्तै यो दैविक प्रकोपै आयो, डिजास्टरै भयो भनेदेखि मात्रै हो, नत्र त्यो अवस्थामा पनि त्यो गुड भत्किन्छ भनेर त्यो काग र ढुकुर ढिस्काले कहिले पनि सोचेको हुँदैन। हेर्नुहोस्, होइन? उसले केमा पक्रिन्छ होला भन्नु त? त्यो रुखको डालामा सिन्का तेर्साएको हुन्छ, त्यही सिन्कामा पक्रेर बस्ने त हो नि, त्यो सिन्कासँगै उड्नु पर्ने होइन र, होइन? विश्वासले गर्दा उसले विजय प्राप्त गर्छ। परमेश्वरले तपाईँ र मलाई पनि हरेक अवस्थाहरूमा संयमी हुनु, मनलाई बाँध्नको लागि परमेश्वरले भन्दै हुनुहुन्छ। यदि तपाईँ र म संयमी भएनौँ, मनलाई बाँधेर बसेको छैन भने परमेश्वरको अनुग्रह तर्केर जानेछ। यही भन्दैछ होइन त 13 अध्यायले, यहाँले हेर्न सक्नुहुन्छ 1:13 होइन? तपाईँ र मेरो अनुग्रह है, पत्रुस 1:13ले, पहिलो पत्रुस 1:13ले चाहिँ त्यो भनिरहेको यहाँ हामी पाउँदछौँ, होइन? अब परमेश्वर कस्तो अचम्मले सम्झाउनुहुन्छ कि हामी चाहिँ पहिला भक्कु गाली गर्ने अनि रिसाइस होला नरिसाल भन्ने चलन छ नि त है। परमेश्वरले हेर्नुहोस् त 14 अध्यायमा के भन्नुहुन्छ हामीलाई, आज्ञाकारी बालकहरू भएको हुनाले तिमीहरूले पहिला गरेका पाप कर्मका कामहरू सबै क्षमा भयो है। त्यही जस्तै लाग्छ मलाई। हेर्नुहोस् त यहाँ, आज्ञाकारी बालक भएको हुनाले अगाडिको अन्जान अवस्थामा गरेका कुइच्छा तिमीहरू कुइच्छामा अब तिमीहरू नलाग है। पहिलो पत्रुस 1:13-25, सायद यहाँहरूले मैले भन्न मिस्टेक गरेको हुनाले खोज्नु सक्नु भएको छैन कि के हो, होइन? पहिलो पत्रुस 1:13-25 यहाँले हेर्न सक्नुहुन्छ, होइन? आज्ञाकारी बालकहरू भएको हुनाले, होइन, अगाडिको अन्जान अवस्थाका कुइच्छाहरूमा तिमीहरू नलाग, होइन? कति मजाले हामी चाहिँ के भन्छौँ, पहिला ठट्टाउने हो गल्ती गर्यो भने पछि त्यसो गर्नु हुँदैन ल भनेर है, ठट्टाइसक्यो होइन। परमेश्वरले कति मजाले हामीलाई भन्दै हुनुहुन्छ, हामी ख्रिस्टमा भर्खरै जन्मेका बालकहरू भएको हुनाले, तर अब त कोही त बालक होइन, जवान पनि भइसकेको छौँ, होइन? पहिला गरेका कुइच्छाको कामहरू चाहिँ त्यतातिर अब नलाग है भनेर परमेश्वरले सम्झाउँदै हुनुहुन्छ, होइन? परमेश्वरले अन्जानमा थाहै नपाई गरेका पापहरू चाहिँ साँच्चै परमेश्वरले क्षमा गर्नुहुने कुरा हामीलाई स्पष्ट पत्र मार्फत बताइरहनु भएको छ, होइन? यदि हामीले पहिलाका पापहरूलाई सम्झिरहेका छौँ, पहिलाका रिसलाई, डाहहरूलाई, विरोधलाई सम्झिरहेका छौँ भनेदेखि परमेश्वरले के भन्नुभएको छ? गोर्खालाल मेरो साथीले मलाई एक झापड हानेको गालामा, म ठुलो भइन्जेलसम्म मैले सम्झेको थिएँ, त्यसलाई मलाई यसरी हानेको थियो, यसरी हान्दा कस्तो हुन्छ म मजाले सिकाउँछु भन्ने मैले सोचेको थिएँ, होइन? काठमाडौँ आयो, कराटेसँग त खेलियो, कुट्ने बेलामा त परमेश्वरले पहिल्यै दाग लगाइहाल्नुभयो मलाई, होइन? त्यस्तो अवस्था आयो हेर्नुहोस् है, होइन? मलाई एकदमै रिस उठेको थियो कि ढोकामा बसिरहेको रहेछ, मनिटर हो कि, अब मनिटर हुन्छ क्लासमा, अब भित्र आउँदा पनि सोध्नु लाउने, बाहिर जाँदा पनि सोध्नु लाउने, होइन? अब किन सोधिराख्नु पर्यो, त्यो मेरै साथी त हो भनेर कुदेर आएर साथ बसेको छ है।
कम झगडा पर्थ्यो स्कुलमा त्यस्तो।
अनि बाहिर अहिले भरे निस्किने बेलामा त नसोधी बस्नेहरूलाई त ठेम्किँदै हान्यो। अब मनिटर अलिक ठुलै थियो, रिस त उठ्यो, अब कुटौँ भने आफैलाई कुट्ने पक्लास, होइन? म ठुलो भइन्जेलसम्म मैले त्यो साँचेर आएको कुरा हो, होइन? झापडले हानेको र फिर्ता चाहिँ म बक्सिङले गर्छु भन्ने मलाई ठुलो चाहिँ इच्छा थियो। काठमाडौँ आएको, घर जाँदाखेरि यहाँबाट झगडा गरेर घर गएको, परमेश्वरले बाटोमा लखेट्नु भयो मलाई, होइन? अनि परमेश्वरले मलाई पाउनुभयो। अनि साँच्चै मैले ती चरा मार्ने गातीका गुच्छा, रबर, बाँसबारी छाला जुत्ता कारखानाबाट लगेको ती छाला, त्यो छाला के ढुङ्गा पक्रिने छाला, ती सबै चाहिँ मैले दुधको सिको पुल रसुवाको भन्छ त्यहाँको बिचबाट मैले फालेँ। परमेश्वरलाई मैले ग्रहण गरेँ र म नयाँ भएँ। ती सबै कुराहरू मैले सुनेकै भरमा, कसले सुनाएछ उसकै नाम सोध्न बिर्सेँ, होइन? मेरो गवाही यस्तो छ, तर मैले ती व्यक्तिसँगको रिसहरूलाई मैले ठिकै छ, अब झगडा गर्नु नहुने रहेछ, त्यसको न्याय परमेश्वरले मलाई झापड हानेको छ भने परमेश्वरले के हान्नुहुन्छ त्यसलाई उतै राख्नुपर्ने रहेछ भनेर मैले छोडिदिएँ, होइन? यशैया 43:18-20 भनेअनुसार, होइन, पुरानो बितेका कुराहरूलाई भुलेर यदि स्वीकारको हृदयले अँगालो हाल्छु भने के भन्दै हुनुहुन्छ? एउटा नयाँ काम गर्नेछु तिमीहरूको बिच। तपाईँ र मेरो बिचमा कोही कसैसँग यदि द्वन्द्व छ भने परमेश्वरले तिमीहरू मिलेर यदि अँगालो मार्छौ भने तिमीहरूको बिचमा म नयाँ काम गर्नेछु, मरुभूमिमा म खोलाहरू बनाउनेछु, पानी उमार्नेछु, बिरुवाहरू उमार्नेछु, अनि त्यहाँ रहेका लाटकोसेरा पशु पक्षीहरूले पनि मेरो महिमा गर्नेछ। प्रियहरू, तपाईँ र मेरो मरुभूमि जस्तो जीवनमा परमेश्वरले पानी उमार्नुहुन्छ। आमेन। तर परमेश्वरमा हामी कसरी रहेका छौँ? के तपाईँले क्षमा दिनु त बिर्सिनु भएको छैन? होइन? क्षमा दिनुपर्छ प्रियहरू। यदि हाम्रो पुरानो जीवनमा त्यस्तो अवस्थाहरू छ भने, किनभने त्यो नदिएको कारणले चाहिँ हाम्रो जीवन मरुभूमि जस्तै, तिमीहरूको मरुभूमि जस्तै जीवन छ, तर त्यसमा बिरुवा उमार्ने, पानी उमार्ने, खोला बगाउने काम म गर्नेछु र त्यहाँ भएका चराचुरुङ्गीले पनि मेरो महिमा गर्नेछ। है, यदि हामी पुरानो कुराहरूलाई भुल्छौँ भनेदेखि, होइन, आज्ञाकारी बालकहरू भएका हुनाले के गर, पुरानो कामहरू भुल, नदोहोऱ्याऊ, रिपिट नगर, त्यसलाई चाहिँ अँगालो हालेर डिलिट गर। यदि गर्छौ भने विश्वास चाहिँ कमसेकम काग र ढुकुर फिस्टा चराको जति भए पनि राख्छौ भने हाम्रो जीवन मरुभूमि जस्तो जीवनमा अवश्य पनि परमेश्वरले पानी उमार्नुहुन्छ भनेर हामीलाई वचनद्वारा यशैयाको 43:18-20 सम्म पनि हामी पाउँदछौँ यी कुराहरूलाई है। अनि म फेरि पत्रुसतिरै फर्केर आएँ, होइन। 15 अध्यायमा चाहिँ यहाँ यसरी लेखिएको छ, अनि हामीलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै आफै पनि जीवनका रहनसहनमा पवित्र हौ। होइन, जीवनको रहनसहनमा हामीलाई बोलाउनु हुने परमेश्वर जस्तो पवित्र हुनुहुन्थ्यो। हामीलाई बोलाउनु हुने कसले बोलाएर आएको? परमेश्वरले बोलाएर आएको। हामी परमेश्वर जस्तै पवित्र यदि हुन्छ भने आफ्नो जीवनका सबै रहन सहनहरूमा पवित्र हौ। तपाईँ र मेरो रहन सहन तत्कालीन अवस्थाको जीवन के साँच्चै पवित्र छ त? आफूले आफूलाई एकचोटि सोध्नु होइन। मैले अघि भनिहालेँ, उदाहरण दिइहालेँ, परमेश्वरले कतै तपाईँ र मेरो जीवनमा मरुभूमि भेटाउनु भएको छैन है। यदि मरुभूमि जस्तो जीवन छ भने त्यसमा पानी उमार्नुहुने, खोला बनाउनुहुने, मरुभूमिलाई हरियालीमा बदल्नुहुने चाहिँ केवल परमेश्वर मात्र हुनुहुन्छ है। अनि 17मा हामी हेर्नेछौँ हैन, शङ्का नगरी मानिसको काम अनुसारको न्याय गर्नुहुनेलाई पिता भनी स्वीकार गर्छौ भने, हैन, स्वीकार गर्छौ भने तिमीहरूको सम्पूर्ण प्रवासको जिन्दगी डरसँग बिताऊ। मैले यो पहिला पनि एकचोटि भनिसकेको खण्ड हो हैन। न्याय गर्नुहुनेलाई परमेश्वर भनी स्वीकार गर्छौ भने, स्वीकारै नगर्ने त के गर्नु पर्यो त हैन? आफ्नो बाउलाई पिता भनी स्वीकार्छौ भने सेवा गर भनेर भने जस्तै यदि तपाईँ र मेरो आत्माको पिता हुनुहुन्छ भने, परमेश्वरलाई स्वीकार गर्छौ भने प्रवासमा रहेका सम्पूर्ण तिमीहरूको जिन्दगी डरसँग बिताऊ है। कति मजाको यो खण्ड छ, कति मजाको पत्र हामीलाई दिएको छ। त्यो तपाईँ र मेरो जिन्दगी प्रवासको जिन्दगी हो। बाउको घर नै हाम्रो घर होइन र? पक्कै पनि हो नि। हामी जहाँ जन्म भयो त्यो जन्मस्थल हो। अनि आत्मिक जन्म चाहिँ हाम्रो स्वर्गमा भएको छ प्रियहरू। अनि यो चाहिँ आत्मिक कुराहरू हो, शरीरको कुरा होइन। यदि तपाईँ र तपाईँको पिताको सम्बन्ध राम्रो छैन भने तपाईँ आफ्नो घरमा जानु सक्नुहुने छैन। त्यसकारण आफ्नो पितालाई स्वीकार गर्छौ भने प्रवासको जिन्दगी डरसँग बिताऊ। तपाईँ र म जति जेलसम्म यस पृथ्वीमा रहनेछौँ, यस धरतीमा रहनेछौँ, तपाईँ र म चाहिँ डरसँग बिताउनुपर्छ तपाईँ र मेरो जिन्दगी हैन। खाइसार गिलाइसार गरेपछि लम्बासार भन्यो भने त केही छैन हैन। तर तपाईँ र मेरो आत्माको घरमा हामी पुग्नुपर्छ भने, परमेश्वरको राज्यमा जानु छ भने प्रवासको जिन्दगी चाहिँ डरसँग बिताउनको लागि हामी प्रवासमा भएका छोराछोरीहरूको लागि पत्र लेखी पठाउनु भएको छ हैन। अनि दाइले त्यसरी पत्र लेख्नुहुँदा त्यसको रिप्लाई मैले लेख्थेँ। अनि काकाले भन्नुहुन्थ्यो यस्तो यस्तो लेख भनेर, अनि मैले लेख्थेँ, भाउजूले भन्नुहुन्थ्यो। अनि साउदीमा त मान्छे काट्छ अरे दाई, अनि उहाँ चाहिँ अलिक रक्सी कता कताबाट ल्याएर बेच्नुहुन्थ्यो अरे। अनि त्यस्तो काम नगर्नु, त्यो धेरै डर हुन्छ, कतै भेटिहाल्यो भने दाई तपाईँलाई अप्ठ्यारो हुनसक्छ भनेर हामी सम्झाएर काकाको तर्फबाट बाउको तर्फबाट मैले पत्रहरू लेखिदिन्थेँ। त्यस्तै परमेश्वरले तपाईँ र मलाई पत्र लेखेर पठाउनु भएको हेर्नुहोस् त, प्रवासमा डरसँग बिताऊ है प्रवासमा रहँदाखेरि, किनभने तिमी फर्केर म कहाँ आउनुपर्छ। यदि म कहाँ आउनै पाएनौ, शैतानले उतै परमेश्वरको राज्यमा आउनुभन्दा पहिल्यै छेकेर राख्यो भने त सम्बन्ध उल्टिन्छ। अनि परमेश्वरले हामीलाई यति मजाले पत्रमा लेखिदिनुहुन्छ के तपाईँ र मैले प्रवासको जिन्दगी डरसँग बिताएका छौँ हैन? किन हामीलाई त्यसो भनिएको हो त भनेर अघि दिदीले भन्दै हुनुहुन्थ्यो, पढ्दै हुनुहुन्थ्यो प्रकाशको पुस्तकबाट हैन। प्रकाशको 22 अध्यायको 16देखि 12देखि 16सम्म यहाँ हामीलाई भनेका कुराहरूलाई मलाई हेर्न मन लाग्यो। यहाँ यसरी लेखेको छ, हेर म चाँडै आउँदैछु, हरेक मानिसलाई जसले गरे अनुसार दिने प्रतिफल मसँग छ। म अल्फा र ओमेगा, पहिलो र हैन पछिल्लो, आदि र अन्त्य म नै हुँ है। अनि 14ले भन्छ, जीवनको वृक्षको हक पाउन र सहरका ढोकाहरूबाट भित्र पस्न पाऊँ भनी आफ्ना वस्त्रहरू धुनेहरू धन्यवादी हुन्। परमेश्वरले हामीलाई अघि पनि बोल्नुभयो यो वचन हैन, वस्त्र धुनेहरू धन्यका हुन्। मैले अघि उदाहरण दिइहालेँ के तपाईँ र मैले हृदयको वस्त्र धोएका छौँ त? हामी धन्यको हुनको लागि हैन वार्निङ परमेश्वरले सुरुमै गर्नु हुँदै थियो हैन पत्रमा। अनि हामी हृदयमा पखालिनुपर्छ हैन।
अनि बाहिर चाहिँ को बस्ने रहेछ? बाहिर चाहिँ कुकुरहरू, तन्त्र मन्त्र गर्नेहरू, व्यभिचारीहरू, हत्याराहरू, मूर्ति पूजाहरू र असत्य मन पराउने र त्यस्तै मुताबिक चल्नेहरू रहन्छन्। बाहिर भनेको कहाँ? यो ढोकाभन्दा बाहिर, परमेश्वरको राज्यभन्दा बाहिर, स्वर्गभन्दा बाहिर, अनन्तको राज्यभन्दा बाहिर चाहिँ परमेश्वरका विरुद्धमा रहनेहरू त्यहाँ रहन्छ, हैन? न्यायकर्ता चाहिँ परमेश्वर हुनुहुन्छ। धामीले, झाँक्रीले, लामाले, पण्डितले, हैन, जे जे लगाएर भए पनि पार तारे पनि न्यायालयको गेटकिपर चाहिँ परमेश्वर हुनुहुन्छ, हैन? जसले प्रवासको समय डरसँग बिताएको छ त्यो इन्ट्री हुन पायो। विदेश गएको छ, त्यहाँनिर कुनै नराम्रो काम गरेको छ भने त्यो फर्किन पाउँदैन, मृत्युदण्डको पनि सजाय हुन सक्छ, इमिग्रेसनबाट ऊ रिटर्न हुन पाउँदैन, उतै नै उसलाई त्यही देशमा सजाय हुन्छ। आफ्नो देशमा आइसकेपछि सजाय म भोग्छु भन्न पाउँदैन, त्यही देशमा सजाय हुन्छ। त्यहाँको देशको कानुन विपरीत काम गरेको छ भने त्यसको सजाय नेपालमा आएर भोग्छु भनेर पाइँदैन, त्यही देशमा सजाय हुन्छ। त्यसकारण तपाईँ र म प्रवासमा रहँदाखेरि हामीलाई न्याय गर्नुहुने स्वर्गको ढोकाभन्दा बाहिर परमेश्वर हुनुहुन्छ। यदि नराम्रो गरेको छ भने त्यहाँ रिटर्न हुन पाइँदैन, इमिग्रेसनभन्दा बाहिरै हामी व्यवस्थित हुनुपर्ने हुन्छ। को बस्ने बाहिर? कुकुर भनेको कुकुर होइन, कुकुर जस्तो व्यवहार हुनेहरू, होइन? अनि तन्त्र मन्त्र गर्नेहरू, मूर्ति पूजाहरू, व्यभिचारीहरू, हत्याराहरू, होइन? आफ्नो बाउलाई चाहिँ लाठीले हान्ने, अनि बाउको फोटोलाई चाहिँ ल है बुवा मरिसकेपछि क्या फेरि जिउँदो हुँदा त अघि लाठीले हानिहाल्यो नि, भेटघाटै छैन, होइन? अनि मरिसकेपछि बाउको नाममा पिण्ड दिने, राम्रो राम्रो लुगा लो पण्डित बाजे बाउलाई स्वर्ग पुर्याइदिनु पर्यो भनेर दिने, त्यस्ता पाखण्डीहरू पनि बाहिरै हुन्छ, होइन? परमेश्वरले तपाईँ र मलाई कति अचम्मले पत्र लेख्नु भएको छ, होइन? अनि परमेश्वरको पत्र पढ्दा मलाई चाहिँ एकदमै आनन्द लाग्यो। यहाँहरूलाई कस्तो लाग्दैछ मलाई थाहा छैन, होइन? अनि यसै गरी हामी फेरि 17लाई हेर्नेछौँ पत्रुसकै। अनि 17मा चाहिँ यहाँ यसरी दिएको छ, शङ्का नगरी, होइन, मानिसको काम अनुसारको न्याय गर्नुहुनेलाई पिता भनी स्वीकार्छौ भने, अघि मैले भने यदि पिता भनेर स्वीकार्छौ भने उहाँको आज्ञाहरूलाई मान्नुपर्छ है। भन्न चाहिँ बाउ भन्ने, आज्ञा चाहिँ नमान्ने भनेपछि त होइन, उडन्त पुत्र भएर कि फर्केर आएर सुँगुरको चारो व्यवस्था गरिवरी आउनु पर्यो, होइन? उडन्त पुत्रले बाउको आज्ञा नमानिकन सुँगुरको चारो खानु परेको होइन त, होइन? हामीले पनि सुँगुरको चारो खानु पर्ला प्रियहरू, होइन? त्यसकारण परमेश्वरको आज्ञा डरसँग प्रवासको समय चाहिँ बिताउनु पर्दछ, होइन? अनि नयाँ गर्नुहुनेलाई पिता भनी स्वीकार्छु भने प्रवासको समय डरसँग बिताऊ। हामीले चाहिँ डरसँग बिताएका छौँ पक्कै पनि। अनि 18 देखि 20 सम्म चाहिँ यो चाहिँ पहिलाको पुरानो उसमा मिल्दोजुल्दो छ। यो सायद पोप मान्नेहरूले आफ्नो पाप चाहिँ कस्तो खालको पाप छ त्यही अनुसारको धन सम्पत्ति बुझाएपछि चाहिँ पाप क्षमा भयो बाबु तँलाई, परमेश्वरले होइन कि पोप सिद्धान्त मान्नेहरूले चाहिँ त्यस्तो गर्ने चलन थियो। अनि त्यसलाई पनि परमेश्वरले के भन्दै हुनुहुन्छ भने यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, होइन? उहाँ सृष्टिभन्दा अगाडिदेखि नै नियुक्त हुनुहुन्थ्यो। येशू ख्रीष्ट सृष्टिभन्दा अगाडि पनि हुनुहुन्थ्यो है। तर समयको ठिक पिता पुत्र पवित्र आत्मा त्रिएकताको विषयमा हामीले पढेका छौँ यो खण्डबाट चाहिँ, होइन? अनि सुन चाँदीहरू जस्तो नष्ट हुने कुराहरूबाट दाम तिरेर चाहिँ तिमीहरू छुटकारा पाएको होइन। पहिला चाहिँ सुन चाँदीहरू बुझाएर छुटकारा पाउने झुटा शिक्षाहरू थिए। अनि त्यस्तो अवस्थामा पनि परमेश्वरले हामीलाई पत्र लेख्दै हुनुहुन्छ, बोका पाठा सुन चाँदी हिरा मोती मन्दिरमा चढाएर अथवा कोही व्यक्तिलाई दिएर चाहिँ तिमीहरू छुटकारा पाएका होइनौ, पाउनेवाला छैनौ। तिमीहरू चाहिँ निष्कोट थुमाको बलिले छुटकारा पाएको हो। स्वीकार गर है, होइन? हाम्रो खातिर परमेश्वर आउनुभएको हो भनी स्वीकार गर है भनेर उहाँले भन्दै हुनुहुन्छ। कोही व्यक्तिहरू चाहिँ क्रिस्चियनै भए पनि, एकजना हाम्रो बुढा सुब्बा भन्ने दाइ हुनुहुन्छ, बुढा सुब्बा क्रिस्चियन हो, तर क्रिस्चियन हुनुभन्दा पहिला चाहिँ उहाँको ज्वेलरी सप चाहिँ बुढा सुब्बा ज्वेलर लेखेको थियो, अनि उहाँको नामै बुढा सुब्बा भयो, होइन? नाम त अर्कै हो तर बुढा सुब्बा भयो के। उहाँको दाइ यहीँ काठमाडौँ आउनु भएको थियो, काठमाडौँमा घर सर भएको, सबै कुरा भएको, अनि कसले कस्तो खालको शिक्षा दिएछ पनि, अनि उहाँले चाहिँ सबै भएको जति दिएर चर्चमा बुझायो भने मात्रै स्वर्ग जान्छ भनेर शिक्षा पाएछ। साँच्चै त्यो साँच्चै त घर सर बेचेर दिएर चर्चमा दिएर उता मधेसतिर पो आयो अब हो है बुढा सुब्बाको दाइ। अनि त्यहाँदेखि उहाँ दाइले सम्झायो, हामीले पनि सम्झायौँ। फेरि अनि अलिअलि भएको पैसाले घर जग्गा व्यवसाय गर्नुभयो, अनि अहिले गाउँमै घर बनाएर बस्नु भएको थियो। एकचोटि उहाँले चाहिँ व्यवसाय गर्दै हुनुहुन्छ, होइन? प्रियहरू हो, हामीसँग भएको सबै कुरा दिएर होइन, परमेश्वरको वचनले, परमेश्वरको स्वीकारले, परमेश्वरको पत्रको स्वीकारले मात्रै मुक्ति पाउन सकिन्छ, होइन? दिने कुरा त छ, परमेश्वरले दिनको लागि पनि लिमिटेसनहरू दिनुभएको छ। परमेश्वरले उल्टै तँलाई हल्लाई हल्लाई खाँदिने गरी दिनेछु भन्नुभएको छ, ती कुराहरू छ, तर गलत अर्थ लगाएको हुनाले त्यो पनि हामी पाउँदछौँ। हामीले चाहिँ केबाट मुक्ति पाएका रहेछौँ भनेर 21ले चाहिँ फेरि हामीलाई भन्छ, होइन? पितामाथिको भरोसाले पुत्र येशू ख्रीष्टबाट जीवित हुनुभयो। येशू ख्रीष्टले परमेश्वरमाथिको भरोसाले बौरी उठ्नुभयो, होइन? त्यस्तै तपाईँ र म मेरो भरोसाले पनि तपाईँ र म आफ्नो सङ्कटहरूबाट माथि उठ्न सकिन्छ पक्कै पनि, होइन? यो विश्वास चाहिँ दृढ सङ्कल्प साथ हामी राखिराख्नुपर्छ, होइन? विश्वास र आशा चाहिँ एकदमै हामीसँग जीवित हुनुपर्दछ। अनि 22 एकदमै मलाई मन परेको खण्ड हेर्नुहोस् है, तपाईँहरूले पढ्नु सक्नुहुन्छ, होइन? यहाँनिर सत्यको पालनाद्वारा आफैलाई शुद्ध पारेको हुनाले, है, हामीले के को पालना गरेर मात्रै हामी शुद्ध भइँदो रहेछ भन्ने विषयमा पनि यो खण्डले स्पष्ट पार्छ। सत्यको पालनाद्वारा आफैलाई शुद्ध पारेको हुनाले आफ्ना दाजुभाइहरूलाई निष्कपट प्रेम गर, हृदयबाट एउटाले अर्कालाई गहिरो प्रेम, है। कस्तो मजाले परमेश्वरले भन्दै हुनुहुन्छ। संसारिक चलन के छ दाजुभाइ भनेको? नलजाइ भन्नुपर्दा के भन्छ? कन्याको पिलो दाजुभाइ अरे। कस्तो यो संसार है, प्रेम नष्ट भएर नि हामी पनि झन्डै त्यसैमा समर्थन त गर्दैनौँ प्रियहरू। तपाईँहरूको र दाजुभाइको, तपाईँ र तपाईँको दाजुभाइको सम्बन्ध कस्तो छ? परमेश्वरले चुनौती दिँदै हुनुहुन्छ। के संसारको मानिसहरूले जस्तै के कन्डाकै पिलो साँच्चै हुनुभएको छ त? हृदयदेखि प्रेम गर। केले? सत्यको पालनद्वारा आफैलाई शुद्ध पारेको हुनाले, आफैलाई शुद्ध पारेको हुनाले संसारको मानिसहरू शुद्ध भन्ने कुरा पत्तै पार्दैन। म आफै ठिक छु भन्ने चाहिँ थाहा हुन्छ, कसरी ठिक, कहाँबाट ठिक भन्ने पत्तो छैन। शुद्ध पाएको हुनाले, होइन, हृदयबाट आफ्नो दाजुभाइहरूलाई प्रेम गर। मलाई पनि सायद परमेश्वरको वचनले नछुएको थियो भने, मेरो मिसेसलाई पनि सायद थियो भने कहिलेकाहीँ रिस उठे पनि होइन यसो पो त भनेर आफै त्यसको नजिकतामा हामी जान सक्दैन थियौँ होला। साँच्चै मैले हृदयदेखि मेरो भाइहरूलाई प्रेम गर्छु, मेरो मुखले होइन, व्यवहारले पनि गर्नुपर्छ प्रियहरू, दाजुभाइहरू।
दाजुभाइहरूको सम्बन्ध कस्तो छ, कस्तो मजाले पत्र लेख्दै हुनुहुन्छ हेर्नुहोस् त परमेश्वरले तपाईँ र मलाई, होइन? प्रवासमा रहँदा तिमीहरू दाजुभाइहरू पनि मिलेर बस्नुपर्छ, नत्र मरुभूमि फेरि सुरु हुन्छ भनेर भन्दै हुनुहुन्छ। संसारको दाजुभाइ दिदीबहिनी जेठानी देउरानी, होइन? जेठानी देउरानी दाहिने र देब्रे हुन्छ। ती सबै कुराहरू चाहिँ नहुनको लागि पनि परमेश्वरले भन्दै हुनुहुन्छ। हृदयदेखिको शुद्ध पारिएको हुनाले गहिरो हृदयदेखिको म चाहिँ जे खाए पनि छ, जे लाए पनि छ, सुख आए सबै छ, तर मेरो भाइ चाहिँ बिचरा भरे के खाने अहिले के खाने, अनि ऊ चाहिँ सधैँ भारी बोकेर जिन्दगी गुजारिरहेको छ। के मैले सुखसँग बिताएको क्षण साँच्चीकै आनन्दको हुन्छ त? पक्कै हुँदैन, यहाँको पनि पक्कै हुनु हुँदैन, होइन? त्यसकारण समाजले भने जस्तो दाजुभाइहरू चाहिँ घाउ गर्नु हुँदैन, मलम बन्नुपर्छ। प्रियहरू, तपाईँहरू परिवारमा दाजुभाइहरूमा मलम बन्नु भएन भने परमेश्वरले पठाउनु भएको पत्रको गलत अर्थ लाग्ने छ प्रियहरू। अनि धेरै तपाईँहरूलाई अल्छी लागे जस्तो मलाई लागिरहेको छ। अब मैले हुन त मसँग 15 मिनट छ, त्योभन्दा म अझै चाँडै सिद्ध्याउँछु। परमेश्वरलाई ताली बजाएर धन्यवाद दिन्छ, निन्द्रा लागेको जस्तो लाग्छ नि। दाजुभाइहरू चाहिँ के हुनुपर्छ अरे? मलम। आमेन, होइन? मलम बन्नुपर्छ भनेर परमेश्वरले भन्दै हुनुहुन्छ। गलत बाटोमा हिँड्दैछ भने सही बाटोमा आउनको लागि ट्र्याकहरू देखाइदिनुपर्छ, होइन? जेसुकै होस् भनेर मेरो मिसेसले साँच्चै नै यो शिक्षा अब मैले बाँडेको त होइन, तर ऊ आफैले सिक्यो, कसैले सिक्यो मलाई थाहा छैन। अनि म चाहिँ कहिलेकाहीँ अलिक अब दिनु त दिनुपर्छ सबै कुरा, अब म मेरै तरिकाले, मेरो मिसेस आफ्नै तरिकाले दिनुहुन्छ। अनि मेरो मिसेसले चाहिँ सुनहरू अब लगाएको, अनि बुहारी पहिला लेटाङमा आउनु भएको थियो, म उता मोरङमा बस्दाखेरि, अनि बुहारीले अब नलाएको थियो, अनि कानमा चाहिँ लगाएको थियो के अरे, अनि सिक्री चाहिँ थिएन के अरे। अनि त्यहाँदेखि बुहारीलाई चाहिँ मेरो मिसेसले, होइन, उसले यति कसरी अब मैले किनिदिएको होइन है, उसैले अब अलिअलि अब सकियो सकियो खर्च सकियो भन्दै राख्ने छोरी मान्छेको बानी त्यही हुन्छ, होइन? अनि छैन कहाँ छ र छैन भन्नु, छोरी मान्छे चाहिँ छ भने पनि थाहा हुन्छ, हाम्रो चाहिँ राखेको छ भने भनिहाल्छ, होइन? छोरी मान्छे छैन, त्यस्तो आमाहरू के सञ्चिता गर्ने हुनुपर्छ एकदमै। अनि अप्ठ्यारो पर्दा ट्याक्क निकाल्ने। अनि उसले त सिक्री कि के पो कमायो, सिक्री कमाएर दियो, अनि बहिनीलाई पनि दियो, अनि अर्को बुहारीलाई पनि मैले किनेर दिएको होइन कि उसकै सञ्चयिताबाट, किनभने म चाहिँ लाएर हिँडिरहेको छु, अनि देउरानी चाहिँ नलाइ हिँड्दाखेरि लाज हुन्छ नि त, होइन? हामी त्यस्तो खालको प्रेम मेरो मिसेसले गर्नुभएको। ए पर्दैन दिनु, उनीहरूले कमाएर ल्याइहाल्छ नि, अरू कुरा अप्ठ्यारो पर्दा पो दिनुपर्छ त मैले भन्थेँ क्या। तर अहिले चाहिँ मेरो मिसेसले एकदमै ठिक गरेको रहेछ जस्तो लाग्छ, होइन? अनि मेरो भाइ विदेशदेखि आएको थियो, सुनिल भाइ, धेरैले चिन्नुहुन्छ। अनि त्यतिखेर मेरो घडी खै के भयो बिग्रेको थियो, दाइ यो घडी बाँध्नु भनेर भाइले मलाई घडी दियो कि त्यो विदेशबाट आएको निकै भइसकेको थियो। उसले हिजो अस्तिसम्म पनि बरु घडी नलाउने भनेर लाएको थिएन, अनि मलाई चाहिँ घडी दियो कि भाइले, होइन? हुन त मैले धेरै भाइको लागि दिएँ, तर उसँग जे थियो त्यो त्यसरी त्यो प्रेमको सद्भाव चाहिँ निखेर साँच्चै अलिकति गहिरो गहिरो हुँदै जान्छ, है। अनि मेरो भाइ चाहिँ खगेन्द्र भाइ धेरैले चिन्नुहुन्छ, पास्टर बाबुहरूले ठेकदार गर्छ। अनि दसैँमा अब सबैलाई पेमेन्ट दिनुपर्ने, यहाँ चाहिँ चेकै सकिएन छ। अब हो उहाँदेखि जयराम घाटदेखि सुइँ आयो घरमा, यहाँ म कहाँ म आएर मलाई नि के के भनेर भन्दै थिएँ, यस्तो कुरा चाहिँ त्यो भाउजूलाई थाहा हुन्छ। म व्यवहार चाहिँ अब यताउता सबैलाई के मागिराख्नु अलिक अप्ठ्यारो लाग्छ कि, अनि मेरो मिसेसले कता कता खोजेर 2-3 लाख रुपियाँ दियो। त्यो भाइ यति खुसी भयो भाइ होइन, उसले अब यो चेक सर्छ, अब भोलि पर्सितिर उसले फेरि हालिदिन्छ। त्यो खालको एउटा सद्भाव के। तर दाजुभाइमा कति संसार हेर्ने हो भने पानी बाह्र बार। मैले भनिहालेँ, मेरै बाउहरू काका चाहिँ आगो मऱ्यो भने 3 कोस टाढा गयो, अगुल्टो हल्लाउँदै ल्यायो, अघि मरिसकेको हुन्छ क्या होइन। साँच्चै घाउ भएको कारणले प्रियहरू मलम बन्नुपर्छ होइन। तपाईँलाई सङ्कट परेको बेला तपाईँको बाबुआमा र दाजुभाइ जति नजिक अर्को नहुन सक्छ यदि तपाईँ मलम बन्नुभएको छ भने, होइन। हिसाब किताब नराख्नुहोस् आफ्नो दाजुभाइहरूमा होइन, हृदयदेखिको गहिरो प्रेम गर्नुहुन्छ भने हिसाब किताब नराख्नु। सायद देवेन्द्र भाइले आफ्नो दाईको लागि राखेको भए धेरै खातर गरिसक्थ्यो होला होइन। परमेश्वरले हामीलाई कस्तो मजाको पत्र लेख्नु भएको छ। अनि मेरो जेठा दाईको छोरा साइला भाइ भतिज यहाँ छ, विश्वास गरेको थिएन। अनि उहाँ भाइ भतिज मलेसिया गएको थियो, अनि अर्को माइला साउदी गएको थियो। दुईजनाले 20-25 लाखभन्दा धेरै दाइ जेठा रबिन भन्ने पास्टर चिन्नुहुन्छ, दाईको नाममा सबै पठाइदियो। दाइले के के गर्यो, गाडीहरू किन्यो, के के गर्यो, सक्यो। तर भाइहरूले हिसाब खोज्नु भएको थिएन है। हिसाब खोज्ने हो भने त्यहाँ ढिटु ढिटु हुन्छ, कहाँ लगिस्, कहाँ खाइस् होइन। त्यस कारणले हामीले दाजुभाइहरूमा पनि के गहिरो प्रेम हुनुपर्छ, हृदयदेखिको प्रेम हुनुपर्छ भनेर बाइबलले भन्दैछ। तपाईँहरूलाई म घरमा नै दाजुभाइमै मेलमिलाप छैन, क्रिस्चियन बोल्दैन यिनीहरू त। क्रिस्चियन भई एकदम गाह्रो छ प्रियहरू। बल्ल थाहा पाइयो क्रिस्चियन भएपछि प्रवास रहेछ भनेर होइन। अनि दाजुभाइहरू अक्रिस्चियन, आफू क्रिस्चियन भयो भने आफूलाई टार्गेट बनाएर हानेको हानै गर्छ, र पनि हानी मार्दै भए पनि नजिक नजिक जानै पर्छ प्रियहरू। धेरै चुनौती छ होइन, किनभने पत्रै त्यस्तो आएको छ होइन, माथिबाटको पत्र। त्यस कारणले हामीले स्वीकार्नुपर्छ। संसारका मानिसहरू जस्तो 25मा हेऱ्यो भने संसारको मानिसहरूले चाहिँ जवानी अवस्था र वयसलाई मात्रै तुलना गर्छ, तर बाइबलले भन्छ तिमीहरू घाँस जस्तै हौ, फुल हुँदा चाहिँ ढकमक्क सबैले केही प्रयोग नगरेपछि के काम, सिकेर प्रयोग गरेन काम लाग्छ। भात पकाए पकाए नखाएपछि कहाँबाट अघाउनु, खानुपर्छ प्रिय। सिकेको कुरा जीवनमा प्रयोग गर्नुहोस्, अनि मात्र तपाईँ सन्तुष्टि मिल्छ तपाईँलाई। सिकेको कुरा जीवनमा प्रयोगै गर्नु भएन भने कहीँबाट सन्तुष्टि खोजेर पाइयोस् न किनेर पाइयोस्। सिकेको कुरा, गरेको कुरा, जानेको कुरा आफैमा एप्लाई गर्नुहोस्, आफैमा प्रयोग गर्नुहोस्, अनि मात्र तपाईँलाई के हुनेछ, आनन्द मिल्नेछ। मैले जानेको कुरा, सिकेको कुरा गाडी कुदाउन मलाई आनन्द लाग्छ। सिक्न त सिकेँ, कुदाउँदै नकुदाएको भए होइन, मैले गर्ने ठाउँ अरूले गरेको हुन्थ्यो र मैले हिस्सा दिनुपर्ने हुन्थ्यो। त्यसकारण तपाईँले आफूले आफूलाई एप्लाई गर्नु भएन भने त्यसको हिस्सा अरूले लान्छ प्रियहरू। तपाईँको जीवनको हिस्सा अरूलाई नदिनुहोस्। त्यसकारण सिकेको कुराहरू आफ्नो जीवनमा प्रयोगमा ल्याइदिनुहोस्। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आजको वचनद्वारा हामी सबैलाई परमेश्वरको आशिष र अनुग्रह मिलेको होस्। हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। आदरणीय प्यारो परमेश्वर, जसले सारा संसार अनि सृष्टि गर्नुभयो, तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर। अनि जसले साँच्चै आफ्नै मानिस जातिहरूको निम्ति आफ्ना प्रिय पुत्र दिनुभयो, तपाईँलाई धन्यवाद परमेश्वर। अनि तपाईँको पत्रहरू आज पनि साँच्चै हामीसँग ताजै छ परमेश्वर। अनि तपाईँको पत्र अनुसारको जीवन जिउनको लागि हामीलाई तपाईँले सहायता गर्नुभएको छ परमेश्वर। प्रभु येशू, साँच्चै हाम्रो मरुभूमि जस्तो जीवनलाई हरियालीमा बदल्नुहुने प्रभु तपाईँ हुनुहुन्छ परमेश्वर। हामी स्वीकार गर्छौँ साँच्चै प्रभु येशू, हामी प्रभुमा बालकहरू भएको हुनाले साँच्चै पुराना कुराहरूलाई हामी भुल्दछौँ अनि साँच्चै परमेश्वर अनि प्रेममा हामी एकअर्कामा बाँधिँदछौँ। परमेश्वर प्रभु तपाईँको आशिष र अनुग्रह हाम्रो जीवनमा सदा सर्वदा रहेको छ भन्ने बिन्ती प्रार्थना चढाउँदै आशिष अनुग्रह माग्छौँ येशू प्रभु तपाईँको नाउँमा, आमेन। जय मसीह। धन्यवाद।